दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका eNepalese.com। म विजय थापा। आज तपाईँहरूलाई हामी अमेरिकाको राजधानीबाट सिधै नेपालको राजधानी काठमाडौँ बनाउँदैछु। र आज हामी उपराष्ट्रपति, अमेरिकी उपराष्ट्रपति कमला देवी ह्यारिसको पुस्तक लेख्ने अथवा पुस्तकलाई अनुवाद गर्ने लेखक, कवि, गीतकार विप्लव प्रतीकसँग हामी विशेष कुराकानी गर्दैछौँ। र दर्शक महानुभावहरू, अमेरिकामा हामी रहे तापनि, मतदाता भए तापनि उहाँले पुस्तक एउटा होइन पुस्तक विमोचन गरिसक्नु भएको छ, पुस्तक बजारमा बिकिरहेको छ। दर्शकहरूले यस विषयमा, पाठकहरूले पनि पढिसकेको अवस्थामा हामीलाई लाग्दछ यदि कमला ह्यारिसको बारेमा अथवा उहाँको बारेमा केही जानकार राख्दछ भने मलाई लाग्दछ विप्लव हाम्रो प्रतीकजीलाई धेरै कुराहरू थाहा हुन्छ भन्ने कुरामा कुनै दुई मत पनि छैन। उहाँले आज हामी अलमलमा रहेका कमला ह्यारिसको बारेमा धेरै कुरा थाहा नभएका मान्छेहरूलाई उहाँले सहज रूपमा केही जानकारी गराउनु हुनेछ र उहाँको पुस्तकको बारेमा हामी चर्चा गर्छौँ। र ढिलो नगरिकन हामीसँग दर्शक महानुभावहरू, उहाँको यस अन्तर्वार्ता कार्यक्रममा हामीसँग अरू अतिथिजी पनि हुन्छ, पछि उहाँहरूको म परिचय गराउँछु। र सबैभन्दा पहिले दर्शक महानुभावहरू, अनुवादक, लेखक, कवि, गीतकार विप्लव प्रतीकज्यूलाई हामी स्वागत गर्न चाहन्छु। विप्लवजी, यहाँलाई अमेरिकाबाट हार्दिक स्वागत गरेँ। नमस्कार।
धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँ सन्चै हुनुहुन्छ?
ठिक छु।
हजुर, धन्यवाद। हजुर, दर्शक महानुभावहरू, अब म यसै गरिकन हाम्रा अतिथिहरू आज हुनुहुन्छ अमेरिकाको टेक्सास राज्यमा बस्दै आउनुभएका प्राध्यापक, विभिन्न सङ्घ संस्थामा आबद्ध साहित्यकार पनि हुनुहुन्छ प्रभात दीक्षित, प्राध्यापक प्रभात दीक्षितज्यू हुनुहुन्छ हामीसँग। प्रभात दाइ, यहाँलाई पनि हार्दिक स्वागत गरेँ। नमस्कार।
नमस्कार सबैलाई।
यसै गरिकन स्रष्टा समाजमा आबद्ध हुनुभएका र टेक्सास राज्यमा बस्नुहुने वैकुण्ठ राज आचार्यजीलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। वैकुण्ठजी, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। आवाज आएन तपाईँको, तर एकछिनपछि गरौँ। हजुर, दर्शक महानुभावहरू, यसै गरिकन मैले यसरी मात्रै सम्बोधन गर्न चाहेँ, वरिष्ठ पत्रकार तथा गोरखापत्र संस्थानका पूर्व प्रमुख तारा बराललाई हामीसँग हुन्छ। तारा दाइ, यहाँलाई पनि ई नेप्लिजमा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद विजयजी।
तपाईँहरू सबैजनालाई एकपटक हार्दिक स्वागत गरेँ है त। हजुर, अब दर्शक महानुभावहरू, विषयवस्तुमा प्रवेश गर्न तपाईँहरूसँग अनुमति चाहे। सबैभन्दा पहिले म विप्लवजी, अब तपाईँको सेरोफेरोमै कुरा राख्न चाहे। तपाईँ दर्शक महानुभाव, अलिकति उहाँको बारेमा धेर त म बोल्न चाहिनँ, केही कुराहरू म जोड्न चाहे। उहाँ एउटा होइन कविको रूपमा स्थापित हो। थुप्रै उहाँका कविताहरू राष्ट्रिय स्तरमा प्रकाशित भएका छन् र नेपाली तथा पाकिस्तानी चलचित्रमा पनि उहाँको भूमिका रहेको छ। निर्देशकको रूपमा काम गरिसक्नु भएको छ। हिमाल खबर पत्रिकाका पूर्व हाम्रो सम्पादकको रूपमा पनि काम गरिसक्नु भएको छ। हाइकु पुस्तक अघि मैले भने विमोचन भएको छ। र वर्तमान अवस्थामा यो हाम्रो कमला ह्यारिसको जीवनीबारेको the truth we hold भन्ने पुस्तकलाई अनुवाद गर्ने, त्यसको नाम सत्यको जगमा उभिएर भन्ने पुस्तक प्रकाशित गर्नु भएको छ। हामी एकछिनपछि पुस्तक पनि हेर्नेछौँ र यसैको सेरोफेरोमा हामी उहाँसँग केही कुराहरू राख्छौँ। सबैभन्दा पहिले विप्लवजी, मैले यसरी जिज्ञासा राखेँ ल, यो अहिले सान्दर्भिक पनि हुन्छ होइन, यो तपाईँ पुस्तक धेरै अनुवाद पनि गर्नुभएको छ र यो सन्दर्भ यो कसरी चाहिँ यो भनौँ न पुस्तक लेख्न चाहिँ, जस्तै अहिले कमला ह्यारिस उपराष्ट्रपति हुँदाहुँदै यो कुराहरू तपाईँको विचारमा अब कमलाको जीको जीवनका सङ्घर्षहरू होइन, एउटा आप्रवासी महिला होइन, सक्रिय महिला, अमेरिकी राजनीतिमा भएको अवस्था वा भएपछि लेख्नुपर्छ भन्ने आयो अथवा अचानक यो कसरी आएको, अलिकति यस बिचमा हामी जान्न चाह्यौँ विप्लवजी। हजुर।
हजुर, यसमा चाहिँ नि के भन्दाखेरि हाम्रो नेपालमा एकजना प्रकाशक हुनुहुन्छ, उहाँको नाम चाहिँ राजीव धर जोशी हो। उहाँ विशेष गरी यो के अरे बच्चाहरूको निम्ति कथालय इङ्क भनेर बच्चाहरूको लागि किताब प्रकाशन गर्नुहुन्छ, तर वयस्कहरूको लागि पनि प्रकाशन गर्नुपर्छ केही चिज भनेर भनेपछि उहाँले विरिड भन्ने उहाँको अर्को संस्था छ, त्यसमा आबद्ध उहाँ। मलाई चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि यो किताब चाहिँ नि कमला हेरिसको अटोबायोग्राफी चाहिँ उहाँले सम्पादन गर्नुको लागि मसँग अनुरोध गर्नुभयो। त्यसपछि मैले त्यो सम्पादनको काम सुरु गरेँ र सुरु गर्दाखेरि भयो के भन्दाखेरि फाइनली एउटा पोइन्टमा पुगेपछि 70% मेरो सिद्धिसकेको थियो। अनि त्यो अलिकति अनुवाद ठिक होइन कि जस्तो मलाई फिल भयो। त्यसपछि त्योभन्दा अगाडि चाहिँ मेरो दुर्भाग्य मैले ट्याली गरेको थिइनँ। ट्याली गर्दाखेरि त्यसमा एउटै लाइन मैले सम्झिन्छु, "I ran for the election" भनेर भन्ने अङ्ग्रेजीमा लेखेको रहेछ। अनि नेपालीमा चाहिँ त्यसको उल्था छ नि। अनि त्यसलाई मैले एडिट गर्दाखेरि म चुनावको दौडाहामा गएँ भनेर लेखेँ, अलिकति क्लोज आयो। तर इङ्ग्लिसमा हेर्दाखेरि त "I ran for election" रहेछ, म त चुनावमा उठेँ, निर्वाचनमा म उम्मेदवार बनेँ, मतलब त्यो कुराहरू हो नि त। यो त भएन भनेपछि अरू हेर्दाखेरि ठाउँ ठाउँमा हेर्दाखेरि त्यो त यो भएन। मैले के भने यो यही तरिकाले गर्ने हो भनेर भन्दाखेरि म एडिट मात्रै गरेर सिधाइदिउँ भनेर, होइन, यो त फेरि रिट्रान्सलेट गर्नु पऱ्यो भनेर। मैले आफूले खोजेको होइन कि त्यो आइलागेको कसमसले जुराएको होइन, त्यो एउटा हो कुरा चाहिँ नि। अनि राजीव धर जोशीले चाहिँ एउटै कुरा के छ भने उहाँ भनेको चाहिँ अलिकति उहाँ जस्तो अरू केही प्रकाशकहरू पनि छन् मतलब नेपालमा जो चाहिँ साँच्चीकै अथेन्टिक काम गर्ने होइन। के छ भन्दाखेरि त्यो फोटोको लागि नै अगाडिको कभर फोटोको लागि के अरे 750 कति डलर तिरेर चाहिँ कपिराइट लिएको, त्यो ऊ पनि के अरे के भन्छ बुक पनि कपिराइट लिएर गरेको होइन। भनेपछि त्यो अथेन्टिक काम गर्न रुचाउने मान्छे उहाँ भनेर जथाभावी ट्रान्सलेट गरेर त भएन भन्दाखेरि उहाँले मलाई काम गर्नुको लागि दिनुभयो। अब त्यसपछि म लागेँ है, त्यसरी जोडिएँ, लागेँ 11 महिना जति के अरे जोतिनु पऱ्यो पुरै त्यो जुवा राखेर के भन्छ त्यसलाई, नारिएँ म।
नारिनु भयो हजुर, एकदमै हजुर, धन्यवाद विप्लवजी। सामान्य म दर्शक महानुभावहरू, हामी प्रारम्भमा छौँ, तपाईँहरूका पनि कुनै जिज्ञासा रह्यो भने हामीलाई प्रत्यक्ष रूपमा प्रश्न गर्न सक्नुहुनेछ। म हाम्रो वरिष्ठ पत्रकार तारा दाईलाई जिज्ञासा राख्न चाहेँ। तारा दाई, यो उहाँको पुस्तक पढ्दाखेरि नि केही भन्न चाहन्छ? पुस्तकको तपाईँले त अध्ययन नेपालमै हुनुहुन्छ होइन। दर्शक महानुभावहरू, तारा दाई लामो समयको अमेरिकी बसाइपछि होइन स्वदेश मातृभूमि फर्किनु भएको हो। तारा दाई धेरै लेखी पनि रहनुहुन्छ र कुरा राख्नुहुन्छ, केही प्रतिक्रिया पनि सामाजिक सञ्जालमा दिनुहुन्छ। तारा दाई, यो उहाँको पुस्तकको बारेमा मैले केही जिज्ञासा राख्न चाहेँ, केही भन्नु चाहनुहुन्छ?
धन्यवाद विजयजी।
हजुर।
अब यो पुस्तक हात कसरी पर्यो भन्ने पनि कुरा गर्नु पर्यो होइन। सबभन्दा पहिला त हाम्रो प्रभात दीक्षितजीको उसबाट चाहिँ मैले किताब हात पारेँ होइन। अनि त्यो पढेपछि फेरि के भने कस्तो संजोग भयो भने ठ्याक्कै अब यतातिर भाइस प्रेसिडेन्ट, अब अहिलेको डेमोक्रेटिक पार्टीको उम्मेदवार, प्रेसिडेन्टको उम्मेदवार, त्यो त मेरो लागि पनि एउटा के भने ठुलो ठुलो उत्सुकताको विषय भयो। मैले त पढ्नै पर्ने भयो किताब त भने। त्यसमा पनि मित्र विप्लवजीले त्यसलाई चाहिँ ट्रान्सलेट गर्नुभएको, अनुवाद गर्नुभएको र म विप्लवजीलाई चाहिँ हार्दिक बधाई किन दिन्छु भने यो यस्तो समयमा यो किताब आएको छ जुन बेला चाहिँ Kamala Harris would be the American president। त्यो ठुलो ठुलो अवसर हो। त्यो आशा गरौँ कमला ह्यारिसले चाहिँ पक्कै पनि जित्नुहुन्छ भन्ने कुरा र त्यसको लागि विप्लवजीलाई म हार्दिक बधाई दिन्छु। र मैले किताब पाउने बित्तिकै मैले सरस्वती पढेँ। मलाई एक हप्ता जति त्यो किताब पढ्न टाइम समय लाग्यो होला। र अनि सुरु सुरुमा चाहिँ एकदमै बडो बडो एकदम मिहिन मेहनत गरेर चाहिँ विप्लवजीले त्यसलाई ट्रान्सलेट गर्नुभएको छ, अनुवाद गर्नुभएको छ। र त्योभन्दा नि मलाई के भयो भने धेरै कुरा मलाई थाहा थिएन कमला ह्यारिसको बारेमा छ, मैले पढेकै थिइनँ रहेछु। खालि के भने एउटा कमला ह्यारिस हो, भाइस प्रेसिडेन्ट छ, राम्रो हो।
हामीलाई पनि त्यस्तै छ।
होइन, पहिला चाहिँ अब चाहिँ एटर्नी जनरल भएको, पहिला वकिल, एटर्नी जनरल, त्यसपछि सिनेटर, त्यसपछि vice president and would be president, त्यसरी मात्रै मैले बुझाएको छु। तर त्यो किताब पढेपछि होइन, अनि धेरै कुरा थाहा पाएँ मलाई। मलाई झन् त्यो आस्था जाग्यो छोरी, झनै उप्रति प्रेम जाग्यो भन्नु पऱ्यो। अब यस्तो लेडीलाई चाहिँ अमेरिकन प्रेसिडेन्ट बनाउन पाएदेखि त त्यो त ठुलो, बाफ्रे बाफ्रे, यो त गजब हुन्छ भन्ने लाग्यो। अनि त्यसको लागि फेरि फेरि घुमेर चाहिँ विप्लवतिरै जानुपर्छ, किन उहाँले जुन एउटा मेहनतका साथ अनुवाद गर्नुभएको छ, पुस्तक अनुवाद गर्नुभएको छ, त्यो किनभने यति यति कठिन छ नि त्यो अङ्ग्रेजी, त्यो पनि अमेरिकन इङ्ग्लिसलाई चाहिँ ट्रान्सलेट गर्नलाई, त्यो पनि कमला ह्यारिसको इङ्ग्लिसलाई होइन, गाह्रो छ त। तर त्यसलाई चाहिँ बडो मिहिनेत, पुरा शिल्प भरेर त्यहाँ ठ्याक्क उहाँले हालिदिनु भएको छ। ठ्याक्क कुनै काहीँ काहीँ एकदम ठेट शब्दहरू पनि छन् होइन, एकदमै राम्रो छ यो मलाई एकदम। अनि कुनै कुनै ठाउँमा चाहिँ अलिकति सायद उहाँलाई अलिक गाह्रै भयो होला, त्यसलाई अलिकति अलिकति बुझ्न चाहिँ कता कता गाह्रो हुन्छ, त्यो भाषा अलिकति कता कता पनि भाषा, तर समग्रमा चाहिँ एकदमै साह्रै मिहिनेत गरेको छ। र मैले त्यही भएर नि 7 दिनमा मैले पढिसकेँ। मैले पढेर उहाँलाई फोन गर्ने थिएँ, तर त्यही बिचमा तपाईँले यो कार्यक्रम राखिहाल्नुभयो, अब त्यही कुरा गर्छु भनेर अन्त यो मैले थाँती राखेँ र त्यसको लागि विप्लवजीलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हामी ताली बजाएर आफ्ना विप्लवजीलाई धन्यवाद दिउँ। दर्शक महानुभावहरू, अब म फेरि प्रभात दीक्षित दाई, प्राध्यापकज्यूसँग। प्रभात दाई, तपाईँ अब विमोचनमा होइन, गत वर्ष आफै स्वयं जानुभयो, उहाँले बोलाउनु भयो, तपाईँहरू पहिलेदेखि चिनजान पनि भयो होइन। अब होइन, राम्रो अनुवादक हुनुहुन्छ, विभिन्न पुस्तकहरू अनुवादक गर्नुभएको छ, विशेष अब साहित्यकार हो, आफू या के अरे हाइकु पनि यो लेख अस्ति भर्खर भन्नुभयो होइन, अब खालि लेखक पनि हो, राम्रो लेखक पनि हुन्छ होइन। अब सम्पादकको रूपमा पनि हिमाल खबर पत्रिकामा पनि काम गरिसक्नु भएको छ। दाइ, अब यो दाइलाई सोधिहालेँ, केही भन्न चाहनुहुन्छ? दाइले त अध्ययन गर्न पाउनु भएको छैन, तथापि केही सन्देश दिन चाहनुहुन्छ प्रतीकजीलाई? आवाज आएन दाइ।
म्युट छ।
हजुर, धन्यवाद दाइ।
यसमा त मेरो भन्नु के छ भन्दाखेरि पहिलो कुरो त उसलाई मैले धन्यवाद दिए पनि छैन, किनभने त्यो प्रोग्राममा चाहिँ नि मेरो यस्तो प्रोग्राम छ दाइ आऊ भनेर मेसेज आएपछि म जाँदाखेरि मलाई चाहिँ नि अब यो यस्ता प्रोग्राम जनरली म यस्ता प्रोग्राम जान्न होइन, के होला र त्यही एज it is पहिले जस्तो अरूहरूले जसरी गर्छन् त्यसरी नै गर्छन् भनेर लाएर गएको थिएँ म। तर अब कस्तो भने त्यो प्रोग्राम आफैमा यति मिठो थियो र भिन्न प्रकारको थियो कि म चाहिँ नि साँच्चीकै चाहिँ नि मलाई अर्कै अर्कै ठाउँमा आएको जस्तो फिल भएको थियो। र त्यही बेलामा उसको विप्लवको कुरा त्यहाँ सुनेर कसरी यो आयो, किताब आयो, कसरी ट्रान्सलेट भयो, के भयो भनेर सुनाएपछि मलाई मनमा चाहिँ के थियो भने कि यो कार्यक्रम चाहिँ नि विप्लवलाई राखेर एउटा कार्यक्रम चाहिँ नि गर्नु पर्ला भनेर चाहिँ नि सोचाइ चाहिँ नि आएको थियो। तर अब गर्ने भन्दा पनि भएको थिएन। ठ्याक्क कमला ह्यारिसको डिएनसीको स्पिच सुनेपछि चाहिँ नि ओहो, यो स्वास्नी मान्छेको बारेमा त हामीले नेपाली जनतालाई चाहिँ नि यो जानकारी त राम्रैसँग गर्नुपर्छ भन्ने लागेर अनि तपाईँसँग मेरो कुरा भयो होइन। तपाईँहरू दुवैजनालाई, विजयजी र विप्लवजीलाई दुइटालाई म धन्यवाद दिन्छु। अब विप्लव र मेरो त सम्बन्ध कस्तो छ भन्दाखेरि मेरा बाबुहरू एकदम मिल्ने साथी थिए होइन, अनि विप्लवलाई मैले चिनेँ भन्दाखेरि अब त्यो कटु लाउँदादेखिको चिने भने पनि भयो।
हजुर, सानोदेखिको।
त्यो बेलामा चाहिँ नि प्रभात दाई के अरे अलि लङ त्यो अलिक घुँडासम्म आउने कटु लाउनुहुन्थ्यो, म अलिकति त्योभन्दा अलिक माथि थियो।
हजुर, यो कुरा पनि एउटा, हजुर धन्यवाद। अब दर्शक महानुभाव, अब हामी विषयवस्तुमा अलिक प्रवेश गर्छौँ। म एकैछिन चाहिँ तारा दाई, तपाईँहरूलाई र दाई सबैजनालाई म एकछिन छायामा राख्छु, पछाडिबाट भित्रबाट हेर्दै गर्नु होला ल। हामी के अरे विप्लवजीसँग मात्रै विषय आउँछौँ। हजुर, दर्शक महानुभावहरू, हामी अब यसरी कुराकानी गर्छौँ। विप्लवजी, अब पुस्तकको अब प्रारम्भबाट हामी सुरु बिन्दुबाट सुरु गऱ्यौँ होइन। अब पुस्तक कसरी लेखिएको भन्ने कुरा पनि प्रकाशनले कोबाट तपाईँले होइन आएको र यसलाई अनुवाद गर्नुपर्छ भन्ने कुरामा लाग्यो होइन। तपाईँले अघि पनि मैले भने, धेरै पुस्तक पनि अनुवाद गर्नुभएको छ, एकदम राम्रो तपाईँको दक्षता छ। अब मूलत होइन, मुखमा माड लाउने पेसा नै तपाईँको अनुवाद एकदमै राम्रो गर्नुपर्छ भनेर अघि हाम्रो दाइले पनि भन्नुभयो। अलिकति म जान्न चाहेँ, कमला ह्यारिसको अलिकति हामी बाल्यबाट पृष्ठभूमिबाट अलिकति, हामीलाई त सामान्य कुरा पनि विप्लवजी यो मात्रै थाहा छ, उनका बाउ होइन आप्रवासी हुन्, यहाँ प्राध्यापक थिए, लन्डनमा पढे, लन्डनमा पढेपछि यहाँ आए होइन। अस्ति त्यो पनि कसरी थाहा भयो भन्दाखेरि यहाँ अस्ति बहसमा डोनाल्ड ट्रम्पले तिमी मार्क्सवादी हो, तिम्रो बुवा पनि मार्क्सवादी हो भनेर आरोप लगाइसकेपछि एक खोज्दै जाँदाखेरि त्यो पनि भेटिए होइन। अलिकति बाल्य अवस्थादेखि अनि त्यसपछि उनको के अरे पठन पाठन गयो भने के अरे किशोर अवस्थाको, त्यसपछि राजनीतिमा प्रवेश, यसरी श्रृङ्खलाबद्धमा जान चाहन्छौँ। पहिलो चाहिँ प्रारम्भिक रूपमा अलिकति पृष्ठभूमिबाट सुरु गरौँ न विप्लवजी।
कमला ह्यारिसको?
हजुर।
यस्तो छ, अब त्यो सबै कुरा यहाँ भन्दाखेरि त्यति ऊ नहोला होइन, खालि
हजुर हजुर।
इन्ट्रेस्टिङ चाहिँ के छ भने म उनको लालन पालन जुन तरिकाले उनको आमाले गरिन् होइन, र केही समयसम्म चाहिँ नि अब बुवा र आमा पनि सँगसँगै हुनुहुन्थ्यो होइन।
हजुर,
त्यो उहाँहरू दुईजना छुट्टिसकेपछि जब आमाले लालन पालन गरिन्, त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो बेलाको सिभिल राइट मुभमेन्ट भइरहेको बेलामा होइन, आमाको इन्ट्रेस्ट चाहिँ एउटा कस्तो भन्दाखेरि के अरे मेरो बच्चालाई एउटा एक्सपोजर दिनुपर्छ होइन, ताकि उसले चाहिँ अहिले बुझे पनि नबुझे पनि त्यो चिजले चाहिँ उसको दिमागमा चाहिँ एउटा घर निर्माण गर्छ होइन, र उसको विचारलाई चाहिँ एउटा के भन्छ दिशा दिन्छ होइन भन्ने चाहिँ नि चेतनासहित आफ्नो बच्चालाई चाहिँ नि त्यस्तै त्यस्तै ठाउँहरूमा लिएर जाने, त्यस्तै मुभमेन्टहरूमा लिएर जाने होइन, र पढाइमा फोकस गराउने होइन। स्ट्रिक्टली हिन्दुस्तानको चाहिँ नि दक्षिण भारतीय भागमा चाहिँ नि जन्मेर एकदम कट्टर एउटा चाहिँ मतलब संस्कारलाई चाहिँ बोकेर गएको मान्छे अलिकति उदार किसिमले आफ्नो बच्चालाई कसरी ब्रटअप गर्नुपर्छ भनेर चाहिँ त्यही उमेरमा थाहा पाएर त्यो बच्चाहरूलाई चाहिँ यस्तो तरिकाले लालन पालन होइन, अनि शिक्षामा त्यस्तै तरिकाले जुन गरिन्, त्यसको चाहिँ एउटा ठुलो भूमिका चाहिँ नि मतलब ब्याकड्रपमा पृष्ठभूमिमा चाहिँ नि एकदम त्यसले ठुलो रोल खेलेको छ। त्यसले चाहिँ नि हामीलाई के सिकाउँछ भनेर भन्दाखेरि त्यो हाम्रो सन्तानलाई, हाम्रो बालबच्चाहरूलाई त्यो पढ्दाखेरि मैले लिएको ज्ञान चाहिँ के हो भन्दाखेरि बालबच्चालाई कुनै आर्ट एक्जिबिसन छ होइन, अथवा कुनै त्यो किसिमको चाहिँ नि मुभमेन्टहरू छ, कुनै म्युजिकल पर्फर्मेन्स छ होइन, कुनै त्यस्तै हेर्नुपर्ने फिल्महरू छ, त्यस्तो चाहिँ नि बच्चामा उनीहरूलाई चाहिँ त्यो त्यो तरिकाले उनीहरूलाई हुर्कायो र पढ्नेमा मात्रै ध्यान दिन लगायो, अरू चाहिँ वास्ता गरेन भने चाहिँ त्यो बच्चा चाहिँ एक एक दिशातिर मात्रै जान्छ, ऊ चाहिँ अलिकति उसको सोच्ने दृष्टिकोण चाहिँ फराकिलो हुँदैन होइन भन्ने कुरा बाल्यकालको ट्रान्सलेट गर्दाखेरि मलाई त्यो कुरा अनुवाद गर्दाखेरि त्यो कुरा महसुस भएको थियो होइन। र सायद यो कुरा पनि जो पनि पाठकहरूले पढ्नुहुन्छ, त्यो प्यारेन्ट्स हुनुहुन्छ, त्यसको मजा लिनु त छँदैछ त्यो उनको बाल्यकालको, तर बाल्यकालमा चाहिँ नि के अरे हामीले चाहिँ आफ्नो दीक्षा कसरी दिनुपर्ने रहेछ बच्चालाई भनेर भन्ने कुरा चाहिँ सायद त्यसले एउटा केही मार्गनिर्देश गर्ला होइन। र मैले बिर्सिन नसक्ने एउटा कुरा चाहिँ के छ भन्दाखेरि कमला ह्यारिसको बुवाले चाहिँ नि कमला ह्यारिस एकदमै अब के भन्छ एक्स्ट्रा एक्टिभिटिजहरू गर्न रुचाउने, के गर्ने बच्चामा युजली त मान्छेहरू त्यस्तो पनि हुन्छन्, बच्चाहरू हामी सबै त्यस्तै हौँ होइन भन्दाखेरि त्यसमा चाहिँ नि आमा चाहिँले अलिकति कन्ट्रोल गर्दाखेरि, उहाँको आमाले अलिकति कन्ट्रोल गर्दाखेरि बाउले चाहिँ नि "Run my daughter, run as much as you can run" अथवा यस्तै केही भन्नुभएको छ कि। अनि त्यसले चाहिँ मलाई अब त्यहाँ त मैले थप्न मिलेन, त्यसले मलाई के सिकायो भन्दाखेरि मेरो एउटा भनाइ के छ भन्दाखेरि "Run while you can run" भनेर भन्ने छ क्या। जबसम्म आफू रन गर्न सकिन्छ त्यति बेलासम्म रन। कुनै एउटा बेला आउँछ जहाँ काम हुनुपर्छ, रन गर्नुपर्ने कुनै दरकार रहँदैन है। सो बहुत बहुत बहुमूल्य बाल्यकाल चाहिँ नि गुजार्न पाएकी छिन् उनले है, त्यो मलाई याद आउँछ त्यही।
हजुर, धन्यवाद। दर्शक महानुभावहरू, उहाँले जम्मै कुरा, विप्लवजी होइन, आफू अनुवादक लेखक पनि हुनुहुन्छ, जम्मै कुरा उहाँले भनिदिनु भने तपाईँले पुस्तक भोलि हेर्नु मजा पनि आउँदैन होइन। अनि अब अलिक प्रसङ्ग बदल्यो भने अब पुस्तकमै आउन चाहन्छु। यो पुस्तक छ नि, प्रकाशित भयो। अब हामीले अमेरिकामा बस्ने दाजुभाइ दिदीबहिनीहरूले सरल छ नि त, अब अङ्ग्रेजीमा त अलिक बुझ्दैन, फेरि मस्तिष्कले त्यसलाई अनुवाद गरेर होइन गर्नु पर्यो, झन्झट पनि हुन्छ, मस्तिष्क दुख्छ पनि, थकाइ पनि लाग्छ। तपाईँको पुस्तकहरूलाई चाहिँ, पुस्तकको बारेमा अलिकति कति पुस्तक छ, के छ, हामीले कसरी उपलब्ध उपलब्ध हुन्छ, कसरी गर्ने, अलिकति यस विषयमा जान्न चाहे विप्लवजी।
यो चाहिँ नि रत्न बुक्सको एउटा अनलाइन छ।
हजुर।
रत्न पुस्तक भण्डारको।
भण्डारको, हजुर।
त्यो अनलाइनमा चाहिँ यो उपलब्ध छ अमेरिकामा पनि।
हजुर।
अब यहाँबाट अब पठाउँदाखेरि चाहिँ अब त्यो पोस्टल चार्जहरू यताउतिहरू धेरै महँगो पर्ने भएर उहाँहरूले चाहिँ अलिकति सुपथ मूल्यमा त्यहाँ उपलब्ध गराउनु भएको छ होइन। अङ्ग्रेजीमा ए नेपालीमा पढ्न रुचि भयो भनेदेखि चाहिँ नि त्यहाँबाट त्यो पढ्न पाइन्छ होइन।
हजुर।
अनि उपलब्ध चाहिँ त्यसरी हुन्छ। होइन भने अब कोही अब आफ्नो साथीभाइहरू आउँदैछन् भने त्यसरी लिने हो होइन। अनि
यो एमाजोनहरूमा तपाईँले त्यो गर्नुभएको छैन होइन? हुन त
एमाजोनमा चाहिँ उहाँले सायद राख्ने ट्राई गर्नुभएको छ होइन।
हजुर।
सायद एमाजोनमा चाहिँ त्यो छ कि छैन मैले अहिले यकिन भन्न सकिनँ होइन। उहाँ पनि फेरि अहिले उपलब्ध नहुनु भएको भएर उहाँलाई मैले फेला पार्न सकिनँ। जे होस्, रत्न बुक्सको अनलाइन चाहिँ नि युएसएमै त्यो डेलिभर गर्नु।
अब छोरा नै अब हामी साथी हुन्, हामी साथी पनि, त्यसपछि उहाँसँग पनि सम्पर्क गरौँ उहाँले
धेरै नेपाली किताबको लागि धेरै पुण्यको काम गर्नुभएको छ उहाँले।
हजुर। अनि यो अब नेपालमा चाहिँ कति यसको रकम राखिएको छ होइन? अब यो भनौँ न, यो हामीले तपाईँले चाहिँ ठ्याक्क the truth we होल्डलाई सत्यको जगमा उभिएर राख्नु भएको छ होइन? तपाईँसँग त्यहाँ विप्लवजी त्यहाँ पुस्तक छ त, यसो देखाउन मिल्छ त? छ?
एकैछिनमा पुस्तक ल्याइहाल्छु है।
एउटा पुस्तक पनि हामी हेरौँ अलिकति। दर्शक महानुभावहरू, तपाईँहरूलाई पनि कमला ह्यारिस, कमला देवी ह्यारिस भन्छ, उहाँको बारेमा केही जान्ने जिज्ञासा छ, पुस्तक उहाँले अनुवादक हो, धेरै अध्ययन गर्नुभएको छ। उहाँ जति जान्ने होइन, अब आफै पुस्तक लेखेको हुनाले अत्यन्तै जानकार पनि हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। उहाँले पुस्तक पनि देखाउनुहुन्छ। हजुर, एकपल्ट देखाइदिनुहोस् त। हजुर, म यसलाई गर्छ होइन। ओहो, सत्यको जगमा उभिएर होइन। हजुर, एकदमै राम्रो पुस्तकको पृष्ठभूमि पनि, अब यो भनौँ न पुस्तकको पनि राम्रो छ, यसको बाहिर आवरण पनि राम्रो लाग्यो। कति पृष्ठको छ यो तपाईँले?
यो
सोधिहालेँ। हजुर,
यो चाहिँ 415 पृष्ठको छ।
हजुर।
होइन, अनि त्यसपछि यसको मूल्य चाहिँ 950 रुपियाँ राखिएको रहेछ होइन।
हजुर।
र यसमा उहाँको सुन्दर चित्रहरू पनि भित्र छन् होइन। अनि बिसाइड अब पाठकहरूले चाहिँ यो पढ्दाखेरि मलाई लागेको चाहिँ के छ भन्दाखेरि अटोबायोग्राफी पढ्दाखेरि त्यो सरर पढ्यो भने त एउटा कुरा भयो, होइन भने त्यसको लेयरहरू बुझ्दै पढ्यो भने चाहिँ यसले साँच्चीकै मान्छेलाई एउटा नयाँ एउटा धरातलमा चाहिँ पुर्याउँछ। त्यो मैले काम गरेको भएर अथवा कमला ह्यारिसले एकदम गजबले लेखेको भनेर चाहिँ यसको मैले तारिफ गरेको होइन होइन। त्यसको लागि मलाई कसैले पैसा पनि तिर्दैन फेरि होइन। त्यस कारणले गर्दाखेरि पुस्तक एकदम पठनीय छ, जसलाई जुन भाषामा पढ्नु मन लाग्छ। नेपालीले त वास्तवमा भन्यो भने नेपालीमै पढेको राम्रो।
नेपाली पढ्यो भने हजुर राम्रो, धन्यवाद। अनि यो अब अलिकति अघि पनि भन्नुभयो नि, प्रकाशकले आफै के अरे अनुमति चाहिने हुन्छ होइन, लिखितमा पनि चाहिने हुन्छ, त्यो सबै गराएको पनि भन्नुभयो होइन। त्यसपछि अनि यो पुस्तक त तपाईँ होइन the New York टाइम्सकै उत्कृष्ट बिक्री हुने पुस्तकहरूमा आउँछ। थुप्रै पुस्तकहरू रहेछन् उसको कमला ह्यारिसको, मैले यसो अनुसन्धान गर्ने क्रममा होइन।
हजुर।
अनि यो तपाईँको मिहिनेत छ नि, अघि भन्नुभयो कति प्रारम्भबाट सुरु भएर यो कसरी लेखेको अलिक यस विषयमा अलिकति बताइदिनु न। जस्तै तपाईँ मूलत अनुवाद गर्ने समय चाहिँ तपाईँको विशेष समय छुट्याउनुहुन्थ्यो कि यसलाई सक्नै पर्छ, यो मेरो योजना हो भनेर त्यसमा अलिकति घोत लिएर होइन, त्यसमा अलिकति लागेर गर्नुहुन्थ्यो कि कसरी गर्नुहुन्थ्यो, यस विषयमा अलिकति जान्न चाहे विप्लवजी।
यो त के छ भन्दाखेरि यो फुल टाइम जब हो होइन।
हजुर।
र नेपालमा चाहिँ अब अरूले कसरी गर्नुहुन्छ मलाई थाहा छैन। म चाहिँ के छ भने बिहान उठ्यो होइन, आफ्नो के अरे एक्सर्साइज गर्यो अथवा के गर्यो, त्यो सबै काम गरिसकेपछि खानासाना खायो भनेपछि मतलब मेबी 6 देखि 8 घन्टा होइन चाहिँ डेडिकेटेड भएर काम गरेन भने र एक दिन पनि बिरायो भने, एक दिन पनि बिरायो भने त्यो त्यसको जुन रस एउटा लिएर गइरहेछ, मतलब त्यसको जुन फ्लोमा आफू बगिरहेछ, त्यो फ्लो ब्रेक भइसकेपछि त्यो फेरि त्यसमा घुस्नुलाई गाह्रो हुन्छ खासमा भन्ने हो भने होइन। साँच्चीकै अनुवाद गर्दाखेरि चाहिँ मतलब एकचोटि लिइसकेपछि त्यसलाई जबसम्म कम्प्लिट गरिँदैन होइन, त्यसपछि त्यो कम्प्लिट नगरिकन चाहिँ त्यो के अरे त्यसबाट उठ्ने चान्स पनि हुँदैन होइन। र बडो बडो दुःखदायी कष्टकर काम हो खासमा भन्यो भने। र श्रेय पनि त्यति पाइने जस पाइने काम पनि होइन होइन।
हजुर।
तपाईँलाई एउटा कुरा उ गर्न चाहन्छु, यो किताबको शीर्षक चाहिँ नि त्यो ऊ भइसकेपछि के भन्छ त्यसलाई, यो
अनुवाद भइसकेपछि,
अनुवाद पुरै अनुवाद भइसकेपछि अब टाइटल के राख्ने भनेर भन्ने कुरामा
शीर्षक त्यही भन्नु
त्यसमा चाहिँ के छ भन्दाखेरि हामीले मैले के अरे the truths we hold भनेर भन्ने आउँछ होइन।
हजुर।
त्यसलाई मैले धारण गरेको सत्य अथवा हामीले धारण गरेको सत्य भन्दाखेरि त्यो निरस भयो।
निरस भयो हजुर, अलिकति हो त्यही भन्न खोजेको हजुर, अलिकति।
मैले त्यो चिजको मैले नपाएको भए, मतलब एउटा अलिकति रस भएको कुरा मैले निकाल्न नसकेको भए मैले चाहिँ के गर्थेँ भन्दाखेरि देवनागरीमै के अरे दि होइन ट्रुथ्स we hold भनेर लेखिदिन्थेँ होइन। कमला ह्यारिसको तस्बिर त्यहाँ छँदैछ होइन।
हजुर।
तर के छ भने भाग्यवश मैले के फेला पारेँ भन्दाखेरि त्यो होल के अरे कमला ह्यारिसको जीवन चाहिँ कस्तो रहेछ भन्दाखेरि उनको माता पितादेखि लिएर उनका आमापट्टिका र बाउपट्टिका हजुरबाउ हजुरआमादेखि लिएर बाजे बज्यूदेखि लिएर उनी स्वयं होइन, इभेन उनको बहिनी माया होइन, यिनीहरू सबैको काम केले निर्देशन गरेको रहेछ भन्दाखेरि सत्यले गरेको रहेछ कि होइन। जेमा पनि एउटा ट्रुथको उसमा चाहिँ टेकेर मात्रै काम गरेको, कुनै पनि काम गर्दाखेरि करप्ट नभइकन, भ्रष्ट नभइकन, दूषित नभइकन होइन, सत्यको जगमा चाहे त्यसको परिणाम जे आउँछ, परिणाम सुखद आउला दुःखद आउला मतलब भएन, तर सत्यको जगमा उभिएर काम गरेको भयो सबै चिजहरू सुरुदेखि स्टार्ट टु एन्ड, सुरुदेखि अन्त्यसम्म। त्यही भएर मैले चाहिँ मलाई ठ्याक्क फुर्यो सत्यको जगमा उभिएर, ओह यो त ठिक छ यो भनेर। त्यही नाम चाहिँ पब्लिसरले पनि फेरि के छ भने उहाँले त्यसको चाहिँ मतलब त्यो त्यसमा भएको यो एउटा रसलाई चाहिँ उहाँले महसुस गर्नुभयो।
हजुर।
उहाँले नाइ भनेको भए त फेरि हुँदैन थियो। Then उत्तिकै मेरो प्रकाशक राजीव धरको र उहाँको विरिडको है then बराबर छ। खालि मैले खोजी मात्रै त्यो सत्यको जगमा उभिएर भन्ने मात्रै मैले डिस्कभर गरेको, पत्ता लगाएको।
हजुर।
उहाँले एप्रुभ स्वीकृति दिनुभएको थियो उहाँले।
हजुर हजुर। विप्लवजी, यो अलिक चुनौतीको विषयमा नै कुरा गरौँ न, पुस्तक यो अनुवाद गर्ने क्रममा भनेपछि तपाईँ पलेटी गरेर कसेर नै 6 देखि 8 घन्टासम्म घुँडा टेकेर बस्ने बुझियो होइन। भनेपछि अनि सञ्चार माध्यम चाहिँ पूर्ण रूपमा चाहिँ बहिष्कार गर्दै घुँडा टेकेर बस्नुहुन्थ्यो यो लेख्नलाई?
सञ्चार माध्यम तपाईँले
अब जस्तै तपाईँको होइन, तपाईँ घुँडा टेकेर बस्नु लेख्नलाई होइन, अनुवाद गर्नलाई त्यो मान्छेको जस्तै भनौँ न, प्रभात दाइले पनि गर्नु होला होइन, तारा दाइले पनि गर्नु होला, घन्टी आइरहन्छ घन्टी, अब यो त मस्तिष्क त बिथलिन्छ नि त होइन, ध्यान भङ्ग हुन्छ। यस्तो बेलामा कसरी गर्नुभयो भन्नु खोजेको?
मेरो फोन स्विच अफ कामको टाइमसम्म होइन।
हजुर, ए बन्द गर्नुहुन्छ? हजुर।
फोन स्विच अफ होइन।
हजुर।
अब कसैले मलाई पत्तै लगाउनु पर्यो, खोजेर आउनै पर्यो भने उसले कुनै पनि माध्यम प्रयोग गरिहाल्छ होइन।
हजुर।
अब अनि फेरि मेरो एउटा मलाई लागेको चाहिँ के छ भन्दाखेरि एउटा कविलाई धेरै मान्छेले खोजेर पनि आउँदैन, जरुरत हुँदैन कवि है। कविताको जरुरत होला, कविको जरुरी हुँदैन होइन। त्यस कारणले म आनन्दसँगले त्यो स्विच अफ गरेर बस्ने हो, काम सिद्धिएपछि मात्रै अन गर्ने हो होइन। एभ्री डे मेरो त्यही तरिकाले चल्यो होइन। कुनै सोसियल मिडिया, सोसियल नेटवर्क यताउति त्यो पिरियडमा चाहिँ के छ, मेरो डेडिकेसन त्यति भएन भने मैले गरेको काम उत्कृष्ट छ, मैले काम गरेको कस्तो छ भनेर भन्ने कुरा तफसिलको कुरा हो। तर त्यो काम गर्दाखेरि म चाहिँ नि समर्पित भएर मैले त्यो काम गरेको छु कि छैन भनेर भन्ने कुरा चाहिँ नि त्यसको चाहिँ नि बेग्लै अर्थ हुन्छ, महत्त्व हुन्छ र त्यो अर्थपूर्ण या महत्त्वपूर्ण त्यति बेला मात्रै हुन्छ यदि म डेडिकेट छु कि छैन भनेर भन्ने कुरा होइन। त्यसले गर्दाखेरि म त्यो त सबैबाट म एकदमै बेलुका त्यो काम सिद्धिसकेपछि गएर म खेल्न जाने, साइक्लिङ गर्ने, कुनै के गर्ने, त्यो खाना पकाउने होइन, मेरो एम्युजमेन्टको केही साधनहरू खोज्ने त्यो बेग्लै कुरा भयो होइन। तर कामको बेलामा चाहिँ नि पूर्णतया समर्पित भएर
हजुर
गरेको।
हजुर, धन्यवाद विप्लवजी। मैले अघि किन प्रसङ्ग ल्याएँ भने अब अघि प्रभात दाईले पनि तिमीले फोन नै उठाउँदैन, घन्टी नै उठाउँदैन भन्नुभयो नि, सायद तपाईँ यही यसमै होइन, तपाईँ डुबुल्की मारिरहेको समयमा होइन, यो सञ्चार माध्यमबाट बाहिरिएको बेलामा होइन, अब तपाईँ एकोहोरिएको बेलामा, एकान्त बासमा बसेको बेलामा चाहिँ त्यस्तो आएको हुनाले मैले जोडेँ मात्रै। विप्लवजी, अब एकदमै यही पुस्तकभित्रमै म अलिकति भित्र चाहिँ खोतल्न चाहेँ। यो पुस्तक निकालिसकेपछि नि अथवा तपाईँ पुस्तक लेख्दै गर्दाखेरि नि आधासम्म लेख्दाखेरि चाहिँ जति लेख्न डुब्दै जानुभयो, अनुवाद गर्दै जानुभयो, त्यति यसमा कस्तो पाउनुभयो अभिरुचिबाट, अब अझ के हुँदैछ, यसमा के हुँदैछ भन्ने कुरा तपाईँलाई होइन सोधखोज गर्दै गर्दाखेरि अझै लाग्यो कि बित्थामा यो होइन अलिकति यो बिचमै नि होइन आत्मसमर्पण भनेको अब यो लेखौँ कि नलेखौँ भन्ने त्यस्तो किसिमको मनमा कहीँ कुरा उब्जे या उब्जिनन्, जान्न चाहे विप्लवजी।
त्यो एउटा के हुन्छ भन्दाखेरि म उपराष्ट्रपतिको किताब अनुवाद गर्दैछु होइन भन्ने एउटा दम्भ या अहङ्कार,
हजुर गर्व पनि, हजुर,
त्यो कुनै न गर्व होइन, त्यो सबै कुरा दिमागमा मेरो आउनु पनि सक्दैन, आएको पनि होइन। त्यो बिना मैले काम सुरु गरेको हो होइन। उनी उपराष्ट्रपतिबाट राष्ट्रपति बन्छिन् भनेर भन्ने कुरा पनि कसैले त्यो राष्ट्रपतिको उम्मेदवार बन्छिन् भन्ने कुरामा पनि त्यो के भन्छ त्यो कल्पना गरिएको थिएन होइन र।
होइन,
त्यो चाहिँ कसमसले, अघि मैले भने नि, कसमस ब्रह्माण्ड या कायनात जे भनौँ उसले जुराएको चिज हो। उनले यो लेखेकै नै विप्लव प्रतीकले नेपालीमा ट्रान्सलेट गरोस् भनेर इच्छा गरेर लेखेको त होइन नि त। त्यो त सबै ब्रह्माण्डले जुरायो कि त्यसलाई होइन, कसमसले जुरायो। त्यसले गर्दाखेरि अब त्यो अनि एउटा मलाई के पनि सम्झना आउँछ भन्दाखेरि म केबाट प्रेरित छु भन्दाखेरि त्यसलाई अङ्ग्रेजीमा मैले भन्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि जेनको उखान छ भन्दा before enlightenment I cut wood and carried water है, after enlightenment I cut wood and carried water है। म ज्ञान पाउनु अघि पनि होइन घाँस दाउरा गर्थेँ, ज्ञान प्राप्त गरिसकेपछि म घाँस दाउरै गरिरहेको छु होइन। त्यहाँ के पनि छैन त्यसको पछाडि, के अरे के भन्छ यो के अरे ओहो मैले गरेको मान्छे चाहिँ यस्तो भयो, अब राष्ट्रपति हुँदैछ, अब के हो होइन। त्यो केही होइन कि मेरो काम मैले कति डेडिकेटेड भएर गर्न सकेँ होइन, त्यो महत्त्वपूर्ण हो होइन। अब म क्यारिड अवे भएँ कि केही थाहा छैन, मतलब के जो अब यसपछि चाहिँ तपाईँकै कुरा सुन्नु।
हजुर, धन्यवाद विप्लवजी।
अनि यसमा त्यो तपाईँले भनेको कुरामा अहिले याद आयो मलाई, के अरे कुनै बेलामा चाहिँ यो छोडिदिउँ कि क्या हो
हजुर, होइन? हो, अलिकति केही छ जस्तै भने त्यो गर्दा गर्दै झ्याउलो त हो, किनभने तपाईँ पेसागतले होइन, तपाईँ पेसेवर व्यावसायिक रूपमा अनुवादक हो, केही रूपमा जिम्मेवार छ तपाईँ होइन, प्रकाशकले पनि तपाईँ जस्तो प्रतिष्ठित व्यक्तिलाई दिनमा गर्व गरिरहेको अवस्थामा त्यस्तो बिचमा कहिलेकाहीँ अलिकति नि कतै मस्तिष्क केही परिवर्तन भयो जस्तो, गरौँ कि नगरौँ जस्तोको, धेरै गर्यो कि भन्ने जस्तो हुन्छ, आयो कि आएन भन्न खोजेको मैले जिज्ञासा मात्रै राखेको।
त्यो खासमा के छ भन्दाखेरि जब मैले काम लिइसकेँ त काम त गर्नु पऱ्यो होइन, मलाई कसको काम गरेको छु भन्ने कुरो सरोकारै भएन होइन। अनि त्यसपछि गएर एउटा जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ यो काम गर्नुपर्छ, त्यो अब मलाई थाहा छ।
हजुर।
अब त्यो हुँदाखेरि स्टार्ट टु एन्ड म कमला ह्यारिस सँगसँगै छु कि उसको थट सँगसँगै छु र उनको विचार र मेरो विचारमा तालमेल मिलेको कारणले गर्दाखेरि म त्यसमा लहसिएर गइरहेको छु होइन। त्यसले मलाई कतै पनि बाधा यताउति केही पनि पुर्याएन। यो ठाउँमा यिनले गलत गरेकी छिन् भनेर भन्ने कुरो पनि लागेन होइन। र चाहिँ नि त्यो के अरे ल यो त काम गर्दैन, यो त गाह्रो त गाह्रो, एकदम झ्याउलो जस्तो काम त हो नि त।
हो, एकदमै।
सारा मान्छे बाहिर बसेर आकाश हेरिरहेछन्, सूर्यास्त हेरिरहेछन्, म चाहिँ बसेर कोठामा बसेर टाटा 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 गरेर काम गरिरहेको छु। त्यो त खोइ कहाँ छ रमाइलो होइन। अनि अब तर त्यो सबै कुरा बिर्सेर होइन म त्यसैमा डुबेर काम गरेँ होइन, किनभने यो झ्याउलो भनेर भनेपछि यो सबै काम बिग्रिन्छ, भत्ताभुङ्ग हुन्छ।
हजुर, विश्वास जुन रहेको थियो त्यो चाहिँ होइन गरे विश्वासको वातावरण नै टुट्ने अथवा हुने हुन्छ नि एकपटक त्यस्तो भयो भने।
पहिले प्रकाशकलाई यो काम चाहिँ नि मैले राम्रो तरिकाले बुझाइदिउँ होइन, र म मुक्त हिसाबले चाहिँ नि सूर्यास्त हेर्न पाऊँ भनेर भन्ने विचार थियो। तर त्यसमा पनि आतुरता थिएन, म व्यग्र थिइनँ, किन म व्यग्र भएर त्यो चाहेको भए काम बिग्रिन्छ यतातिर।
हजुर।
होइन, त्यस कारणले। हजुर
हजुर, धन्यवाद दर्शक महानुभावहरू। तपाईँहरूको पनि कुनै जिज्ञासा छ जो दर्शक महानुभाव हेरिरहनु भएको छ भने जिज्ञासा राख्नु होला, उहाँले उत्तर दिनुहुन्छ। अब यो पुस्तकमै आउन चाहन्छु अलिकति। यो पुस्तक लेखिसकेपछि होइन पाठकहरूको प्रतिक्रियाहरूमा त्यस्तो किसिमको त्यस्तो कुनै अनौठो खालको जुन चाहिँ तपाईँले अपेक्षा नगरेको को प्रतिक्रियाहरू पाउनु भएको छ अथवा राम्रो प्रतिक्रियाहरू बारेमा केही गर्नुभएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
यस्तो छ, मैले चाहिँ कुनै पनि काम गरिसकेपछि त्यसको चाहिँ नि प्रतिक्रिया यो आउँछ भनेर म खोज्दिनँ होइन। म एकदम साधु सन्त वैराग्यले म त्यो के अरे वैराग्यको कुण्डमा चाहिँ नि एकदम निथ्रुक्क भएर बसेको मान्छे भनेर भन्नु खोजेको होइन। मेरो ट्रेन्ड त्यो, मेरो दिमाग, मेरो चारित्रिक विशेषता चाहिँ त्यो छ, त्यो मलाई मनपर्छ। त्यो प्रतिक्रिया म खोज्दै खोज्दिनँ केही पनि होइन। र एउटा कुरा के याद गर्नु पर्यो भन्दाखेरि त्यो प्रतिक्रिया चाहिँ दिनमा नेपाली समाज कन्जुस छ। भनेपछि आफ्नो समाजलाई बुझिसकेपछि अपेक्षा राख्यो भने बुद्ध भगवान्ले भन्नुभएको जस्तै हरेक दुःखको कारण अपेक्षा हो। जब अपेक्षा राखिन्छ त्यो पुरा हुने प्रत्याभूति हुँदैन र तपाईँले के गर्नु पर्यो त दुखी हुनु पर्यो। तर मलाई एकजना मेरो मित्र बुलु मुकारङ सङ्गीतकार हुनुहुन्छ होइन, गायक, उहाँ चाहिँ नि सङ्गीतको विषयमा धेरै उहाँले शोधहरू पनि गर्नुभएको छ नेपाली सङ्गीतमा।
हजुर हजुर,
उहाँले चाहिँ नि मलाई मुक्त कण्ठले कि मुग्ध कण्ठ भन्छ होइन, के कण्ठ हो?
हजुर मुक्त, हजुर मुक्त, मुग्ध कण्ठ, हजुर
मुक्त कण्ठले चाहिँ उहाँले चाहिँ एकदम एप्रिसिएट गर्नुभयो। मैले किताब किनेर ल्याएर पढेँ, यस्तो किताब पढ्न दिएकोमा I'm so thankful to you भनेर मलाई भन्नुभएको छ।
हजुर धन्यवाद। हजुर भर्खरै हाम्रो वरिष्ठ पत्रकार तारा दाईले पनि गर्नुभयो। तारा दाईले पनि एकपल्ट म फेरि जोडेँ है। तारा दाई, अब तपाईँ हामीसँग होइन भित्री रूपमा प्रत्यक्ष रूपमा हुनुहुन्छ। उहाँको पुस्तकको नि कुनै भागहरू सम्झन चाहनुहुन्छ अथवा कमला ह्यारिसले गरेको कुराहरूमा उहाँले कसरी श्रृङ्खलाबद्ध रूपमा एउटा राम्रो प्रस्तुत गर्नुभएको छ, केही सम्झन चाहनुहुन्छ? अहिले त तपाईँले हुन त भनिसक्नुभयो, तथापि केही छोटोमा केही प्रतिक्रिया दिन चाहनुहुन्छ?
धन्यवाद। पहिलो कुरा त अब विप्लवजीलाई, मेरो मित्र पनि हो होइन, उहाँलाई चाहिँ एउटा भाग्यमानी अनुवादक भन्छु, किनभने न्युयोर्क टाइमको बेस्ट सेलिङ बुक्स हो यो होइन। त्यस्तो किताबलाई ट्रान्सलेट गर्ने भनेको त त्यो भाग्यमा हुन्छ क्या, हामीले पाउँदैनौँ यस्तो कुराहरू, उहाँ भाग्यमानी हो भन्छु म। र अर्को कुरा, अनि विप्लवजीलाई मैले चाहिँ एउटा कवि, राम्रो गीतकारको रूपमा चिन्थेँ, अब यो पढेपछि एउटा राम्रो अनुवादकको रूपमा मैले चिनेँ। र म पढ्दै जाँदाखेरि मलाई के लाग्यो भने यो वास्तवमा यो कमला ह्यारिस धेरै कुरा अघि पनि मैले भनेँ, धेरै कुरा मलाई थाहा थिएन, तर यस्तो सङ्घर्षबाट यस्तो खारिएको महिलाहरू छन् नि। अब सबभन्दा मलाई चाहिँ एकदमै घत लागेको चाहिँ जुन बेला उनको यो के अरे एटर्नी जनरलमा, क्यालिफोर्नियाको एटर्नी जनरलको जुन इलेक्सनको थियो नि, त्यो पार्टलाई जुन रूपमा उनले कमला ह्यारिसले वर्णन गरेको छ नि, त्यो बडो एकदम इन्ट्रेस्टिङ छ।
हजुर,
त्यो एकदम पल पल मैले त्यसलाई र त्यसलाई जुन रूपमा कमला ह्यारिसले त्यसलाई लेखेको छ, त्यही रूपमा विप्लवजीले त्यसलाई उल्था पनि गर्नुभएको छ, अनुवाद पनि गर्नुभएको छ। त्यो चाहिँ असाध्यै राम्रो लाग्यो। र अनि त्यसपछि पनि अनि जब कमला ह्यारिसको आमाको डेथ हुन्छ, त्यो पनि एउटा मार्मिक कुरा छ। तर समग्र रूपमा त्यो एउटा तपस्या कुरा भयो। तर यस्तो खालको महिला, यस्तो सङ्घर्षशील महिला, ज्याद्री भन्छु म त, उसले कहिले हारे नमान्ने। अघि विप्लवजीले भने जस्तै यो the truths we hold, यो वास्तवमा ठ्याक्कै मिलाउने यो अहिलेको टाइटल मिल्दैन, तर कस्तो लाग्छ भने यो जुन टाइटल छ नि, सत्यको जगमा उभिएर, अघि उहाँले भने ठ्याक्कै यो मिलाएको छ क्या। यो ठ्याक्कै मिलाउँदा अर्कै हुन्थ्यो, मजा आउँथेन। तर यसले के भन्छ भने कमला ह्यारिसको जीवन नै कस्तो भने नि, उसको सत्यको जगमा उभिएर उसले सबै सङ्घर्ष गरेको छ। त्यस कारण त्यो कुरालाई उहाँले पुष्टि गर्नुभएको छ। त्यसैले यो किताब म के भन्छु भने सबै नेपालीहरू अब जो अमेरिका हुनुहुन्छ वास्तवमा जसले भोलि भोट हाल्ने हुन्छ, जो मान्छेलाई डेमोक्रेटिक उम्मेदवारलाई भोट हाल्नु भन्ने छ भने अथवा कोही रिपब्लिकन पार्टीकै हुन्छ भने पनि यो किताब पढ्नुहोस् पहिला, अनि कस्तो रहेछ कमला ह्यारिस भन्ने थाहा हुन्छ। अनि त्यसपछि तपाईँको एउटा यो ब्रेन स्टर्म हुन्छ क्या त्यहाँ त्यो बेलामा। त्यस कारण यो किताब चाहिँ पढ्नुहोस् भन्छु म चाहिँ।
हजुर, धन्यवाद दाइलाई। म फेरि एकछिन बाहिर राखेँ है त। अब म विप्लवजी, यहाँ एकजना टेक्सासको साथी, हाम्रो साथी हुनुहुन्छ, वेद बस्नेतजीले के भन्नु भने विप्लवजीको दस्तखत भएको के अरे बुक कहिले हामी युएसएमा पाउन सक्छौँ भनेर गर्नुभयो। होइन, तपाईँको पनि प्रशंसक हुनुहुँदो रहेछ, के भन्न चाहनुहुन्छ उहाँलाई सन्देश? उहाँ पनि सामाजिक अभियन्ता हुनुहुन्छ, तपाईँको दस्तखत भएको?
मेरो दस्तखत भएको त यदि वेदजीले मेरो पुस्तक पाउनुभयो भने त्यहाँ सबै पानामा चाहिँ मेरो दस्तखत छ भनेर भन्ठाने हुन्छ।
हजुर।
र यदि त्यस्तै मेरो दस्तखत भएकै चाहिँ मतलब पुस्तक चाहिन्छ भने चाहिँ नि, जब म चाहिँ नि के अरे कोही मान्छे यताबाट जाँदै हुनुहुन्छ होइन, त्यो उहाँको ठेगानासम्म पुग्ने गरी म पठाउँछु।
हजुर।
त्यो चिन्ता लिनुपर्ने केही कुरै छैन।
हजुर, वेदजी उहाँले त्यही भन्नुभयो, हाम्रो लेखक अनुवादकज्यू हुनुहुन्छ। एकदमै समयको व्यवस्था, किनभने अब यसपछि यो पुस्तक त होइन कमला ह्यारिसको होइन सत्यको जगमा भनेर लेख्नुभयो। अब तपाईँको त कामै व्यावसायिक रूपमै तपाईँ अनुवादक पनि भएको, अन्य तपाईँको कवि होइन कविता लेख्ने पनि कार्यक्रम छँदैछ। अब यसपछि चाहिँ केही परियोजना यो मस्तिष्क होइन स्मृति पटलमा छ या छैन विप्लवजी, सोधेँ तपाईँलाई। केही अब बनाउने यसपछि चाहिँ फेरि केही लागि अब होमिसक्नु भएको छ कि छैन?
के अरे यस्तो छ, मैले चाहिँ नि एउटा अनुवादको काम लिएको छु।
हजुर।
अहिले त्यसैमा व्यस्त छु। त्यो अनुवाद चाहिँ नि एमन बटलर भन्ने एकजना दर्शनशास्त्री हुनुहुन्छ, फिलोसफर।
हजुर।
उहाँको मुख्य ऊ चाहिँ नि अर्थशास्त्रमा चाहिँ उहाँको ऊ हो र उहाँ क्यापिटलिजमको चाहिँ उहाँ एडभोकेट हो होइन, पुँजीवादको एडभोकेट हो है, अभियन्ता हो उहाँ चाहिँ। र उहाँले साह्रै गजबको किताब चाहिँ उहाँले लेख्नु भएको छ होइन। त्यो किताब चाहिँ नि एन इन्ट्रोडक्सन टु इनइक्वालिटी भनेर भन्ने, इकोनोमिक इनइक्वालिटी भनेर भन्ने किताब छ। त्यो ट्रान्सलेट गरेको छु मैले, बहुत एकदम इन्जोय गरेर ट्रान्सलेट गरिरहेको किताब हो यो होइन। तर यसपछि चाहिँ नि म किन यो काम गर्दिनँ, अनुवादको काम गर्दिनँ म भनेर भन्ने मैले निर्णय लिएको छु। किन भन्दाखेरि अनुवाद गरेर जस पाउने भनेको मैले यही किताबमा मात्रै पाएँ, तपाईँहरूले कारणले गर्दाखेरि होइन, एकजना गुरुकर्मको अभिव्यक्तिबाट होइन जस पाएको भनेको, अनि मेरो प्रकाशकको तर्फबाट जस पाएको छु होइन। नत्र भएदेखि के छ नि एउटा जस पाउने काम होइन। अर्को कुरा एकदम दुःखदायी, कठिन, कष्टकर काम हो। त्यसमाथि मेरो टाइम जति मैले कन्ट्रिब्युट गर्छु, यसमा म खर्च गर्छु, त्यो कामको हिसाबले मलाई चाहिँ त्यो हिसाबले पैसा आउँदै आउँदैन।
हजुर, आर्थिक रूपले
मलाई चाहिन्छ यदि त्यो काम गर्दाखेरि 20 लाख चाहिन्छ भने त्यो पब्लिसरले मलाई 20 लाख पनि तिर्न सक्दैन होइन, किनभने मेरो मार्केट सानो छ।
हजुर।
मेरो प्रकाशकले मलाई ठगेको अथवा मेरो प्रकाशकले मलाई दिँदैन होइन, किन उनको पनि एउटा लिमिटेसन, एउटा सीमा छ नि त, यहाँनिर कति मैले खर्च गर्न सक्छु यसमा। पाठकले पैसा किताब किनेर पढिदिँदैन, छापे 5000 होइन, अब के अरे 5 वर्षपछि हेरे पनि 4500 किताब आफ्नै स्टोरमा हुन्छ, के मजा आयो? केही पाउँदैन बिचरा प्रकाशकहरूले, होइन? त्यस्तो ठाउँमा न उनीहरूसँग मैले पैसा बढी डिमान्ड गर्ने भन्दाखेरि मैले मेरो पब्लिसरलाई चाहिँ माया गरेर मेरो स्नेहले चाहिँ ल म गर्छु नि त भनेर भन्यो भने मैले फेरि त्यो फेरि मेरो 6 महिना, 11 महिना, एक वर्ष त त्यसमा जाने भयो एउटा किताबमा। किन त्यो सजिलो छैन। जुन ओरिजिनल हो त्यही ओरिजिनलको लेभलमा पुग्नु पऱ्यो नि त त्यो अनुवाद पनि, नत्र त मैले राइटरलाई न्याय गर्दिनँ नि त।
हजुर, गरौँ, हजुर।
त्यस कारणले गर्दाखेरि म चाहिँ नि, because म चाहिँ नि I'm a creative writer, म पोएट हो, गीत लेख्छु अथवा चाहिँ
गीतकार।
होइन, त्यो सबै गर्दाखेरि म त्यसमा चाहिँ बरु पैसा आए पनि नआए पनि त्यो एटलिस्ट मेरो त्यो चिज चाहिँ मैले समाजलाई दिन पाउँछु, होइन? अथवा लेखिनँ भने पनि समस्या भएन, कमसेकम सूर्यास्त र सूर्योदय त हेर्नु पाउँछु। यो अनुवाद गर्दाखेरि मैले मिस गर्ने भनेकै सूर्यास्तमा चट्ट आनन्दले हेर्ने र सूर्योदय हेर्ने, त्यो मेरो सबभन्दा प्रिय चिज हो क्या।
हजुर, एकदमै। धन्यवाद विप्लवजी। विप्लवजी, अब जस्तै नि अब अघि भन्नुभयो नि होइन, जस्तो सुकै अब दार्शनिकको तपाईँ अनुवाद गर्दै हुनुहुन्छ, अब उपराष्ट्रपति जो चाहिँ होइन, उपराष्ट्रपति लेख्दा पनि तपाईँलाई खालि उसको पुस्तक लेख्दै गर्दाखेरि, अनुवाद गर्दै गर्दाखेरि गर्व त्यस्तो भएन। अब यो अस्ति भर्खर यो अमेरिकामा बहस भयो होइन, गत मङ्गलबारको दिन बहस भयो होइन, हेर्नुभयो कि हेर्नुमा थाहा छैन तपाईँलाई होइन, एकदमै वातावरण आमूल परिवर्तन भएको जस्तो होइन, एकदमै प्रभावित भएको सञ्चार माध्यममा त्यस्तै भएको छ होइन, तपाईँले हेर्नुभएको छ छैन? अब यदि पुस्तक लेखिसक्नु भएको छ होइन, एउटा मनले चाहिँ के यस्तो लाग्छ कि लाग्दैन, अब यो मैले जुन पुस्तक लेखेँ उनी शुभकामना जस्तै होइन, अब भोलि राष्ट्रपति हुन् भन्ने त्यस्तो मनमा लाग्छ लाग्दैन? यो पुस्तक लेखेपछि अलिकति केही होइन, हिजो लेख्दाखेरि होइन कि लेखिसकेपछिको कतिको खुसी लाग्छ, के अरे अब अलिकति मन होइन सन्तुष्ट भएको लाग्छ कि लाग्दैन विप्लवजी?
यस्तो हुन्छ, कुनै काम गरिसकेपछि त्यो काममा प्रफुल्ल भएर होइन त्यसैमा बसिरह्यो भने चाहिँ त्यो आत्मरति हुन्छ मेरो लागि।
हजुर।
है, त्यो मेरो काम थियो, त्यो सिद्धियो होइन, म त्यसमै गरेर मैले यस्तो बवाल काम गरेको थिएँ, मैले यस्तो भयो, मैले गरेको काममा चाहिँ लक्षण लाग्यो, उनी उपराष्ट्रपति राष्ट्रपति मैदानमा आइसकिन् भनेर भन्ने यस्तो यस्तो कुराहरूमा मतलब हामीले ध्यान दिएर यस्तो कुराहरूमा सोचेर होइन, हामीले भन्दा मैले त्यस्तो सोच्ने मेरो प्रवृत्ति पनि छैन, मेरो आचरण पनि त्यो होइन होइन। त्यसले गर्दाखेरि त्यो त्यसमा चाहिँ के छ भन्दाखेरि त्यसलाई म धेरै सोच्दिनँ होइन, खालि यति मलाई के महसुस छ भन्दाखेरि उनी जस्तो मान्छे होइन, जुन एउटा महत्त्वपूर्ण कुरा म के भन्न चाहन्छु भन्दाखेरि त्यो बायोग्राफीमा, त्यो बायोग्राफी मेलोड्रामेटिक छैन है। अङ्ग्रेजी फिल्महरूमा जसरी त्यो मेलोड्रामाबाट बच्न चाहन्छ त्यस्तै किसिमको त्यस्तो केही छैन, रोना धोना यो त्यो कहाँनिर धेरै रुन सकिन्थ्यो त्यो ठाउँ पनि ब्रेक गरेर एकदम टु the point यहाँनिर एन्ड गर्ने यो कुरालाई होइन। आमाको डेथलाई कति पीडा भएको थियो होला, तर त्यसलाई एक्जाजरेट गरेको छैन होइन, अतिरञ्जन गरेको छैन। भनेपछि के अरे त्यस्तो मान्छे, त्यो चिजले आएको मान्छे यदि अमेरिकाले होइन, अमेरिकी जनताले होइन त्यस्तो मान्छेलाई चाहिँ नि राष्ट्रपतिमा छाने भने होइन, त्यसले संसारलाई ठुलो सन्देश जान्छ होइन। र
हजुर।
मलाई जहाँसम्म लाग्छ त्यस्तो यदि अब मैले त्यसको अब विदेशको कुरा त मैले एडभोकेट गरेर मलाई त्यसको बारेमा त मैले भनेर हुँदैन होइन। त्यस्तो भयो भने चाहिँ नि एउटा गजबको सन्देश जाला होइन विश्वलाई नै। किन अमेरिका भनेको एउटा देश, चाहे रिपब्लिकन होस् चाहे चाहिँ डेमोक्रेट होस्, त्यो मान्छेले जब डिबेटमा आएर चाहिँ कुरा गर्छन्, मानिसहरूले प्रत्यक्ष पाउँछन् र उनीहरूले थाहा पाउँछन् कि हाम्रो निम्ति यो मान्छे चाहिन्छ, यो मान्छे चाहिँदैन, होइन भनेर भन्ने हुन्छ। त्यस कारणले यसमा त्यो जनताले निर्णय गर्नुपर्ने कुरा भयो। तर नेपाली कम्युनिटीले चाहिँ एउटा कुरा के याद गर्नुपर्छ नेपाली समुदायले भन्दाखेरि, हामी थर्ड जेनेरेसन भयौँ या सेकेन्ड जेनेरेसन भयौँ, यहीँ पढ्यौँ, यहीँ हुर्क्यौँ, होइन? भनेपछि अमेरिका जस्तो शक्तिशाली राष्ट्रको भोलि गएर कुनै एउटा त्यस्तो पदमा पुग्नको लागि चाहिँ हाम्रो पनि बाटो ढोका खुल्ला, हाम्रो ढोका, हाम्रो दैलो खुल्ला भएको छ भनेर त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ है, र अमेरिकाको इमान्दार नागरिक हुनुपर्छ। यो कुराले सन्देश दिएको छ भन्ने मलाई लाग्छ।
हजुर, धन्यवाद। दर्शक महानुभावहरू, हामी एकछिन प्रभात दाई दीक्षित दाईलाई, प्राध्यापकज्यूलाई ल्याउँछौँ। उहाँको पनि केही जिज्ञासा छ भने म सोध्न लाउन चाहन्छु। प्रभात दाई, तपाईँको आवाज आएन।
हजुर।
प्रभात दाई, अब तपाईँको होइन नजदिकको साथी पनि हुनुहुन्छ, लामो समयदेखि चिनिएको पनि हो, बुवाको कुनै सम्बन्ध कुराहरू भयो, उहाँले भन्दै गर्दा नि पुस्तकको बारेमा तपाईँले पनि अब अध्ययन गर्न पाउनु भएको छैन, त्यही पनि तपाईँ आफै प्राध्यापक यत्रो वर्ष शङ्करदेवमा 20 वर्ष पढाउनु भयो होइन, यता पनि साहित्य क्षेत्रमा त्यसो गर्नु भएको छ, यहाँ स्रष्टा साँझ पनि चलाइरहनु भएको छ, गरिरहनु भएको छ। विप्लवजीलाई केही छ अब यही पुस्तकको सेरोफेरोमा अथवा कतिको आतुर हुन्छ त अब यो विप्लवजीको पुस्तक चाहिँ अमेरिकामा उपलब्ध भने पढ्न पाऊँ भन्ने, यो अब अझै 50-54 दिन छ निर्वाचन हुन, के भन्न चाहनुहुन्छ त छोटोमा दाइ?
मैले किताबको बारेमा भन्दाखेरि भन्दा पनि मैले उसैको बारेमा बोल्न चाहेँ कि यो एउटा घटना सम्झिन चाहेँ कि हामी कुनै जमाना ऊ यहीँ अमेरिकामा बस्दाखेरि चाहिँ नि हप्ताको एकचोटि हामी यसो बसेर बसी बिहाल गरेर कविता सविता सुन्थ्यौँ कि।
हजुर।
एक दिन मैले विप्लवलाई के भन्यो भने, भाइ एउटा नयाँ कविता सुना न त भने कि, यसपालि नयाँ कविता है भने होइन। भनेपछि अनि त्यो कविता विप्लवले आएर त्यहाँ अब हाम्रो प्रोग्राममा त्यो सुनायो उसले होइन। जम्मा 4 लाइन थियो।
त्यो कविता कहाँ नेपालमा सुनायो कि
उहाँ टेक्सासमा ऊ यहीँ थियो होइन। अनि जम्मा 4 लाइनको कविता सुनायो उसले होइन। मैले भने यो 15 दिन लगाएर जम्मा 4 लाइन लेख्यौ त तिमीले भने त्यति नै हो। भनेपछि यो मान्छे शब्दसँग कसरी खेल्न जान्दछ र एउटा कुरो केही पनि दिमागमा आयो भने कसरी ऊ एकदम पुरा गहिरो तालले त्यहाँ गएर काम गर्छ भने त्यो एउटा नमुना हो होइन। मैले तपाईँलाई भने उसको र मेरो साहित्यिक फाँटमा सुरु भएको चाहिँ नि 28 सालमा, 27-28 सालमा बालदूत निकाल्दाखेरि ऊ एउटा सम्पादक थियो, सानै फुची हुँदाखेरि नि। तपाईँ भन्नुहोस् कि अब त्यो कुन लेभलको मान्छे यो हो भनेर होइन। र उसको सबैभन्दा ठुलो कुरा के हो भने हामीले उसलाई यहाँ के भन्छौँ भने यो जोगी हो भन्छौँ। अब ऊ अघि उसले विप्लवले भनिहाल्यो नि होइन कि मलाई यस्ता गर्व सर्व यताउति केही मतलब छैन, उसलाई केही पनि छैन, केही छैन। उसले आफ्नो काम जे छ त्यो काम गर्नलाई र त्यसलाई आफ्नो मन धित पुग्ने गरेर गर्न मात्रै उसलाई इन्ट्रेस्ट हो, त्योभन्दा बढी उसलाई इन्ट्रेस्ट छैन। त्यस कारणले उसले जे भने हो नि अहिले सारांशमा मैले भन्ने त्यति हो।
हजुर, धन्यवाद।
र एउटा कुरा थपौँ?
हजुर, थप्थ्यौँ। हजुर,
त्यो टाइटलै, त्यो टाइटल वास्तवमा उसैमा लागु हुन्छ, सत्यको जगमा उभिएर,
उभिएर होइन, कस्तो राम्रो देख्नु
उसैको जीवनमा लागु हुन्छ।
हजुर, ल एकदमै विप्लवजी धन्यवाद दाइ। तपाईँलाई पनि एकछिन छायामा राख्छु है त फेरि। हस्, धन्यवाद। दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। दर्शक महानुभावहरू, यो हामीले विप्लवजीसँग होइन यो पुस्तकको बारेमा चर्चा कुराकानी गरिरहेको छौँ। यो जम्मै कुरा पनि उहाँसँग खोतल्ने प्रयास पनि हाम्रो गरेको होइन। सबै कुरा भनिदिनु भयो भने त होइन विप्लवजी, हामीले पुस्तक किन्ने नै हुनु होइन। अघि यहाँ वेदजीले भने जस्तै म पनि पढ्न चाहन्छु। अब यो व्यवस्था यहाँ रत्न पुस्तक भण्डारको त्यहाँको छोरा हुनुहुन्छ, हामीसँग यी नेप्लीसँग पहिलेदेखि नै जोडिएको हुनाले पहिले यहाँ विज्ञापन पनि गर्नुभयो, विशेष यसरी हामीले गरेको पनि छौँ, त्यहाँभित्र जान सकिने भयो भने भयो, छोरा हुनुहुन्छ यहाँ, त्यसमा ल्याउँला होइन, यो पनि भइहाल्यो। अब हामी अब दर्शक महानुभावहरू 1 घन्टा ठ्याक्क भयो, यो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब यो पुस्तकमा नि अब गर्दै जाँदाखेरि कुनै त्यस्ता किसिमका अब हुन त तपाईँले अघि अलिकति भन्नु पनि भयो, लेख्दै जाँदाखेरि चाहिँ यसो टक अडिएर यसो हेर्नु परेको त्यस्ता विषयवस्तुहरू कहीँ पाउनुभयो? यी मान्छे चाहिँ होइन यसो कामको जुन हिसाबले लगन मेहनत जुन गर्नुभयो नि कमला ह्यारिसले, यी मान्छे चाहिँ ठुलै हुनुपर्ने भाग्यमा लेखेको रहेछ भन्ने तपाईँलाई त्यो अनुवाद गर्दै गर्दा लाग्यो या लागेन विप्लवजी?
त्यो यो पुस्तक हेर्दाखेरि यो पुस्तक के छ भने फिलोसफिकल हिसाबले पनि यो किताब चाहिँ एकदमै मननीय छ है, स्पर्शी छ।
हजुर।
मान्छेहरूले भन्छन् सपना देख्नु, सपना देख्नु, सपना देख्नु भन्छ। हामीले सबैलाई सफल हुन सिक्नु, सफल हुनुपर्छ भनेर सिकाइरहेको हुन्छौँ है। अनि सपना देख्नुपर्छ अनि त्यसपछि केही हुन्छ भनेर भन्ने हुन्छ। तर वास्तवमा त्यो जङ्गलमा फुलेको फुलले कुनै सपना देखेको हुन्छ र म कसैको गमलामा गएर फुल्छु भनेर? प्रकृतिले त कसैलाई पनि सफल हुन सिकाएको होइन, जीवनको रस पिउन सिकाएको।
हजुर।
र मान्छेले के बिर्सेका हुन्छन् भनेर भन्दाखेरि मैले भन्छु एउटा कुरा होइन, तिमी सफल बन्ने होइन, तिमी असल बन्ने भनेर भन्छु मैले होइन। किनभने असल मान्छे कुनै बेलामा गएर सफल पनि हुनसक्छ होइन, तर सफल मान्छे असल हुन्छ भन्ने कुनै प्रत्याभूति हुँदैन, कुनै ग्यारेन्टी हुँदैन होइन। त्यसले गर्दाखेरि कमला ह्यारिसले जस्तो कुनै सपना बुनेर हिँडेको मान्छे नै होइन। आफ्नो बाटोमा जसरी जसरी त्यो सिन्सियर भएर हिँडेको हो क्या, आफ्नो बाटोमा
आफै बाटो खुल्दै गयो होइन, मार्गहरू खुल्दै गए,
हिँड्दै गयो होइन, कहाँ कहाँ पुग्यो होइन, के के भयो होइन। अब त्यसपछि फाइनल्ली अहिले चाहिँ कमला ह्यारिसले यदि यो टर्ममा चाहिँ राष्ट्रपति चाहिँ बन्छु भनेर प्लान गरेको भए बाइडेनको उम्मेदवारी हुन्थ्यो होला र? सुरुमै आउँथ्यो होला नि त,
आउँदैन थियो।
अनि यो फेरि के छ भन्दाखेरि बाइडेनलाई पनि फेरि कसमसले गाइड गरेको छ होइन।
हजुर।
ल तपाईँ अलिकति अस्वस्थ बन्नुहोस्, अलिकति यस्तो हुनुहोस् होइन, उहाँलाई दिउँ। यो त अमेरिकी इतिहासमा त पहिलोचोटि भएको होला नि त।
पहिलो, हजुर, यो पहिलो नै यस्तो। हजुर।
होइन, र कति उदार मन बाइडेनको होइन। त्यसलाई मैले राजनीतिक चस्मा लगाएर कुनै के चस्मा लगाएर हेरेकै छैन।
हजुर।
निर्णय कति राम्रो भन्दाखेरि ल ओके भन्दाखेरि कमला ह्यारिसलाई उहाँले ठाउँ छोडिदिनु भयो,
प्रवर्धन गर्नु होइन। हजुर, अनुमोदन।
कमला ह्यारिस चाहिँ यदि चाहिँ त्यस्तो अवसरवादी एउटा चाहिँ मान्छे भएको भएदेखि होइन, अहिले राष्ट्रपतिको उम्मेदवार मात्रै होइन कि सिनेटर पनि नबन्ने मान्छे हो यदि अवसरवादी भएको है। र उहाँ सिनेटर हुँदाखेरि यस्तो राम्रो उदाहरण छ कि उहाँ सिनेटर हुँदाखेरि उहाँले ल्याएको बिललाई, उहाँले ल्याएको विधेयकलाई रिपब्लिकन सिनेटरले पनि के अरे स्वीकृति दिएका छन्।
काट्नै सकेन, त्यति तर्कपूर्ण थियो। हजुर।
काट्नै नसक्ने त आफ्नो ठाउँमा भयो, तर उनको प्रस्तुति जुन छ त्यसले गर्दा यो राम्रो काम भइरहेछ भन्दाखेरि के अरे कति राम्रो रहेछ त, राम्रो काम गर्ने भए त डेमोक्रेट र रिपब्लिकन एकै ठाउँमा आउन सक्ने रहेछ।
हजुर।
होइन, के के उदाहरण छ उनको
है, थुप्रै छन् त्यस्ता उदाहरण। अब तपाईँसँग भन्न पनि हामीले सबै भनिदिनुहोस् भन्न पनि चाहिएन, किनभने यो सबै भनिदिनु भयो भने त होइन चलचित्रमा हामीले सारांशमा भन्छौँ त्यस्तै भने जस्तै तपाईँले।
म भन्दा पनि भन्दिनँ, किन मैले यहाँ सबै कुरा भन्यो भने प्रकाशकको फेरि गाली खानुपर्छ मैले।
हजुर, धन्यवाद एकदमै। हजुर दर्शक महानुभावहरू, हामी एक घन्टा हामी बसिसकेको छौँ र दुःख पनि दिएँ। नेपालमा 10 9 कति बजिसकेको छ राति, होइन नेपालमा त हजुर ठिक, नेपालमा त अलिकति राति नै भएको अवस्था पनि छ। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र विशेष गरिकन एकपल्ट म सबैजनालाई जोड्छु, तर उहाँहरूलाई खालि उपस्थिति मात्रै गराउँछु। दाइ, अब सबैजनालाई एकपल्ट यसो एक अन्तिममा यसो यो हजुरहरूको आकृति यसो देखाइदियो। नेपालमा सुत्ने पनि बेला भइसकेको छ। तारा दाई, यहाँलाई धेरै धेरै धन्यवाद, सबै कुराहरू पढ्नुभयो। सबै दाजुभाइ दिदीबहिनीहरूलाई उहाँको कमला ह्यारिसको यो है सत्यको जगमा भनेर विप्लवजीले प्रतीकजीले लेखेको अनुवाद गरेको पुस्तक पढिदिनु हुन म पनि यी नेप्लिजको तर्फबाट सबैलाई आग्रह पनि गरेँ। एकपल्ट बुझौँ, सबै कुरा हामीले खोतल्न चाहिनौँ पनि।
प्रभात दीक्षित दाई जो प्राध्यापकजी हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले यी नेप्लिजलाई जोडाइदिनु भयो। हामी पनि प्रसङ्गवश यो अब आजको 50 दिनको करिब करिबमा चाहिँ छिनोफानो हुन्छ नेपालमा महिला होइन, नेपालमा अमेरिकामा महिला तथा पुरुष आउँछ। अब यसो वातावरण हेर्दाखेरि हावा हुरी बतास चल्दाखेरि राम्रो पक्षमा देखिरहेको छ यी महिला कमला हेरिसको विषयमा एकदम राम्रो गरिरहेको छ। विशेष गरिकन म वैकुण्ठ आचार्यजीलाई पनि विशेष धन्यवाद दिन उपस्थित हुनुभयो। यतिसम्म धैर्य धारण गर्नु भनेको चाहिँ धेरै हो। म आधी घन्टामा म आफै नै चुलबुल बस्न सक्ने अवस्था छैन। विप्लवजी, तपाईँलाई धेरै शुभकामना, उत्तरोत्तर प्रगति होस्। हामी दाजुभाइ, तपाईँ जस्तो व्यस्त भयो भने हामी यी नेप्लिज भनेको आफ्नै ठानिदिनु होला, किनभने अमेरिका लोकप्रिय सब एकदमै सबैतिर हेर्ने हुनाले भोलिको दिनमा यो सन्देश सबै ठाउँमा जाओस्, ए विप्लवजीले नेपालीमा लेखिदिनु भएको रहेछ भन्ने कुरो पनि खोजी खोजी पढुन् भन्ने शुभकामना दिन चाहन्छु। तपाईँले अलिक दुःख पनि पाउनुभयो होइन, ज्यादै अब केन्द्रित भएर गर्नु। हजुर,
केही छैन, मलाई हाम्रो के छ भने हामी सबैजनासँग कुरा भयो, तर के छ भन्दाखेरि वैकुण्ठजीको मैले केही पनि केही प्रश्न जिज्ञासा केही पनि
सुन्न पाउनु भएन। वैकुण्ठजी, तपाईँ अब त्यही पनि एक मिनट केही भन्न चाहनुहुन्छ? हजुर,
भन्नु त मेरो केही छैन, सुन्नु भनेर नै आएको हो म आज होइन। मैले पहिले किन किताबै हेरेको छैन। अब विप्लव प्रतीकजीको बारेमा मैले प्रभात सरबाट कयौँ दसौँ वर्षदेखि सुनिआएको हुँ, यस्तो हुनुहुन्छ यस्तो हुनुहुन्छ भने त्यो आज प्रत्यक्ष स्क्रिनमा भए पनि साक्षात्कार गर्न पाइयो। र किताबको बारेमा उहाँले जुन भन्नुभयो त्यसले गर्दा मनमा एकदमै उत्सुकता जाग्यो र त्यसको पछाडि उहाँले दिनुभएका जेन चाहिँ फिलोसफीदेखि लिएर सबै कुरासम्म प्रभावित भएँ। मलाई लाग्छ हामीले नेपाली भाषामा त्यो पुस्तक उल्था गर्दाखेरि सही मान्छे भेटाएको जस्तो मलाई लाग्यो।
हजुर, धन्यवाद, एकदमै राम्रो। अन्त्यमा हाम्रो विप्लवजी, दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ आफै अमेरिका होइन बसेर मातृभूमि फर्किनुभयो होइन, अहोरात्र काम गरिरहनु भएको छ, मेहनती हुनुहुन्छ, तपाईँ बहुप्रतिभा व्यक्तित्व हो होइन, हामीसँग जोडिनुभयो कि नेप्लिजसँग होइन, आफूले सम्झिनु होला। फेरि एकपल्ट भने, फेरि एकपल्ट केही एक मिनटभित्रमा केही भन्न चाहनुहुन्छ दाजुभाइ दिदीबहिनीहरूलाई अथवा पुस्तकको बारेमा केही भन्न चाहनुहुन्छ?
पहिला सर्वप्रथम चाहिँ नि मलाई यी नेप्लिजकै एउटा परिवार, एउटा सदस्य भनेर ठानिदिनु होला होइन। त्यति मतलब त्यस्तो व्यस्त दिनचर्यामा पनि यसरी चाहिँ एउटा भाषा र एउटा समाचारको निम्ति यसरी काम गरिराख्नु भएको, त्यसको के अरे योगदान चाहिँ नि एकदम स्तुत्य हुनेछ, त्यो इतिहासले नै भन्नेछ होइन। हामीले किनभने we take for granted, जे पनि हामीलाई we take for granted. Taraji अहिले यहाँ हुनुहुन्छ, उहाँ भनेकोलाई चाहिँ मैले I'm taking him for granted, किनभने आफ्नै मान्छे त हो नि, के हो नि। तर यो मान्छेको संसर्गमा, यो मान्छेको सङ्गतमा बसेर म कतिसम्म चाहिँ एउटा पारस हुन सक्छु भनेर भन्ने कुरा मैले नजरअन्दाज गरिदिएको छु होइन। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि हामी जहाँ पनि छौँ नेपालीहरू, आफ्नो वरिपरि भएका असल मान्छेहरूको सङ्गतमा रहौँ। सोसियल नेटवर्कले, सामाजिक सञ्जालले के पनि गर्दैन मान्छेलाई, पढ्ने बानी हो। Good music, good book, good whisky, त्यो त मैले भन्नै पर्छ होइन।
भन्नै पर्छ।
अनि with good people, if you are surrounded by good people, you'll be always happy. And that happiness will create amazingly beautiful energy, and that energy will go to the people as a blessings. ल, आज यति पनि भन्न आएको छु।
ल हजुर, एकदमै धन्यवाद। ल सबैजनालाई, सबैलाई एकपल्ट फेरि कृतज्ञता व्यक्त गरेँ। प्रभा दाई, तारा दाई होइन, वैकुण्ठजी, विप्लवजी, यहाँलाई धेरै धेरै धन्यवाद यी निमित्त समय दिनुभयो। यति भन्दै नेपालमा बस्ने हुने दुवैजनालाई शुभरात्रि भन्न चाहन्छु। यताको शुभ दिन रहोस्। यति भन्दै कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्ते।